यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द, जय मसीह। तपाईँहरूलाई पुनः स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। आज पनि तपाईँहरूको सामु एउटा जीवन गवाही लिएर आएको छु, जसले गर्दा चाहिँ सुसमाचारमा टेवा पुग्न सकेको होस्। प्रभु येशूले दिनुभएको महान आज्ञाहरूमध्ये एउटा यो पनि हो कि संसारका कुनै पनि कुनामा गएर, सबै ठाउँमा गएर सुसमाचार प्रचार गर, परमेश्वरको राज्यको प्रचार प्रसार गर भनेर भनिएको छ। र बाइबलमा एउटा पद लेखिएको छ, म यहाँहरूको उत्साहको निम्ति भन्न चाहन्छु कि हितोपदेश 2 अध्यायको 1 मा भनिएको छ, हे मेरो छोरो, यदि तैँले मेरा वचनहरू ग्रहण गरिस् र मेरा आज्ञाहरू तेरो मनभित्र राखिस् भने, बुद्धिका कुराहरू सुन्ने गरिस् र तेरो हृदयलाई समझशक्तितिर लगाइस् भने, अन्तर्दृष्टिको लागि पुकार गरिस् र समझशक्तिलाई पाउनलाई चर्को स्वरले पुकारिस् भने, यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र गाढ धन झैँ त्यो खनिस् भने, तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्। परमेश्वरको ज्ञान प्राप्त गर्न दर्शकवृन्दहरू, उहाँमाथि विश्वास गर्नुपर्छ। प्रभु येशूका वचनमाथि र बाइबलमा लेखिएका कुराहरूमाथि विश्वास गऱ्यौँ भने हामीले चाहिँ परमेश्वरको ज्ञान पाउन सक्छौँ। र परमेश्वरको ज्ञान पाउनु भनेको संसारमा भएका अनगिन्ती असङ्ख्य अरबौँ पुस्तकहरूभन्दा पनि धेरै ज्ञान पाउनु हो। यही वचन पाठ गर्दै आजको जीवन गवाही सुरु गर्न चाहन्छौँ। आज पनि एकजना अगुवाज्यू मेरो साथमा हुनुहुन्छ, उहाँलाई स्वागत। पास्टरज्यू, यहाँलाई लाइफ न्युज च्यानलमा स्वागत गर्दछु।
धन्यवाद। जय मसीह।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम सजीवन प्रजा।
सयुन?
सजीवन।
ए, सजीवन।
सजीवन प्रजा।
प्रजा।
अनि चेपाङ पनि भनिन्छ।
हजुर।
हजुर। अनि मेरो घर मकवानपुर जिल्ला, अनि बङ्किम भन्ने ठाउँमा बस्छु।
घर कहाँ हजुर? हजुर।
हाल चाहिँ तल लाइसिराङतिर पनि यो 59 सालको महामारीले गर्दा त्यो माथि पहिरोले लग्यो, त्यही भएर तल्लो साइजमा आइराखेको छु।
हजुर। ए, अनि हजुरको चर्चको नाम?
मेरो चर्चको नाम तोलबाङ मण्डली।
ए, कुन ठाउँमा छ? त्यही मकवानपुरको?
त्यही मकवानपुरको त्यही भनौँ न पहाडमा त्यही तोलबाङ भन्ने ठाउँमै।
त्यही गाउँको नाम?
गाउँको नाम नै तोलबाङ।
तोलबाङ।
त्यही तोलबाङ गाउँकै नाममा राखियो मण्डली।
हजुरको त्यो चर्चमा कतिजना विश्वासीहरू हुनुहुन्छ?
पहिले त थुप्रै थियो, धेरै थियो। अनि भनौँ न 300 जना जति थियो।
हजुर।
त्यो 59 सालको महामारीले त्यो लाखापाखामा बसिरहेको प्रजाहरू सबै पहिरोले खोरिया लगिहाल्यो। त्यो भएर अहिले चाहिँ यो सबै यो बसाइ सरेर कोही बाँदर झोलातिर, अनि कोही चाहिँ यो चितवनतिर छ, कोही
भन्नाले त्यहाँ पुरा खेत, घर खेतै गएको?
सबै गएको।
कतिजना जति विस्थापित भयो?
हजुर।
कतिजना जति त्यो गाउँबाट विस्थापित भयो त्यति बेला?
त्यतिजना त्यो तोलबाङ मण्डलीबाट चाहिँ 15 धुरी
घरहरू चाहिँ
छैन अहिले। 15 धुरी गयो। त्यो चाहिँ अहिले यो बाँदर झोलातिर अनि यो चितवन र यता भनौँ न यो मनरी साइजतिर बसिरहनु भएको छ।
अनि हजुरले विश्वास गर्नुभएको कति वर्ष भयो?
मैले सुसमाचार पाएको चाहिँ त्यो 34-35 सालतिर पाएको हो।
2035 सालमा, पञ्चायतकालमै पाउनु?
पञ्चायतकालमै।
पञ्चायतकालमा पनि त्यो विकट गाउँमा सुसमाचार सुनाउन जाने को व्यक्ति थियो?
त्यो एकजना भनौँ न एउटा भवेकन प्रजाले चाहिँ नि त्यो न्युजिल्यान्डबाट आएको एउटा अमेरिकन रहेछ।
हजुर।
त्यो भाषा सम्बन्धी भाषा सिक्नलाई आएको। अनि त्यसले चाहिँ त्यो भाषा सिक्नुको साथसाथ अनि येशूको कुरा पनि त्यो भवेकन बाजेलाई सुनाएको रहेछ है। अनि उसले चाहिँ आफैले थाहा पाएपछि हामीलाई पनि सुसमाचार उसले सुनायो। आऊ यता हामीहरू संसारको चाहिँ नि धर्म कर्म गरेर संसारको चाहिँ यो फालाक्ने कुखुरा बाख्रा यो अर्काको प्राण लिएर आफ्नो प्राण बचाउने यो व्यवस्थामा नबसौँ। हाम्रो निम्ति अब यो कुखुरा मरेकोले हामीले उद्धार पाउँदैन, येशू नै मरिसक्यो, येशू नै मरिसक्यो भन्ने कुरा हामीले यहाँ एउटा अमेरिकनहरूले देखाएको छ। आऊ भनेर उहाँले हामीलाई सुनाएपछि हामी त्यो ठाउँमा अनि गए। ऊ रामप्रसादजी पनि हुनुहुन्छ अघिको, उसँग मिलेर हामी त्यो ठाउँमा गयौँ। अमेरिकनले चाहिँ नि त्यो भाषा पनि सिक्दै गर्ने, हाम्रो भाषा चेपाङ भाषा पनि उसले सिक्दै गर्ने र अनि यो धर्मको बारेमा पनि अलिअलि, येशूको बारेमा पनि अलिअलि हल्का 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 बताएको।
येशूको बारेमा पनि बताउँदै जानु।
अनि नेपाल सरकारले थाहा पाएपछि एकचोटि त उसलाई पनि बाहिर निकाला गर्यो, अब नेपालमा आउनु पाउँदैन, तपाईँ धर्म प्रचार गर्छौ रहेछ भनेर चाहिँ उसलाई पनि निकालेर 8 वर्ष नेपालमा आउनु पाएन।
ए निकालिदियो। ए के नाम रे उहाँको फेरि भनिदिनुहोस् त?
हो त्यो उहाँको रस्कोली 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 न्युजिल्यान्डको हजुर।
रस्कौली, न्युजिल्यान्डको हुनुहुन्थ्यो होइन? अनि त्यति बेला उहाँले येशूको बारेमा मात्रै बताउनु भयो कि रुपियाँ पैसा पनि केही दिनुभयो तपाईँहरूलाई?
खोइ त्यतिखेर चाहिँ नि रुपियाँ पैसा भन्ने कुरो त हामीले त भेट्टाएन, तर कुनै खाना खानु नपाएको, साह्रै नै भोकै बसेको, त्यो वनको कन्डोमल मात्र खाएर चुइयाँ गित्ता खाएर बस्नेलाई चाहिँ उसले आफ्नो गोजीबाट अनि चामल भनौँ न मकै कोदो किनेर खानलाई 1-2 रुपियाँ चाहिँ नि उसको दया लागेर उसले व्यक्तिगत उसले चाहिँ नि
ए उहाँले चाहिँ खाँचोमा परेकोलाई दिनुहुन्थ्यो, तर मैले यो पैसा दिन्छु तपाईँले चाहिँ येशू धर्म मान्नुपर्छ है त भन्नुभएको थियो भएन?
त्यो त त्यो भनेको थिएन, त्यो भन्नु भएन।
त्यो चाहिँ भन्नु भएन। तर आरोप चाहिँ त्यसरी लगाइन्छ कि तपाईँले चाहिँ धर्म परिवर्तन गर्नुहोस्, हामी तपाईँलाई डलर दिन्छौँ भनेर होइन।
आरोप चाहिँ लगायो।
त्यो नभएको कुराहरू चाहिँ मान्छेले भन्छन्। मैले धेरैलाई यो प्रश्न गरेको छु, तर कतैबाट पनि त्यस्तो खालको पोजिटिभ एन्सर चाहिँ आएको छैन होइन।
हजुर छैन।
ल त्यो ठिक छ होइन। अब हजुर चेपाङ समुदायबाट हुनुहुन्छ।
हजुर
चेपाङ समुदायमा कुनै पनि रोग बिमारहरू हुँदाखेरि धामी झाँक्रीहरूलाई देखाउने चलन छ, तपाईँहरूको पनि थियो होला।
हजुर त्यही हो।
तपाईँ पनि के झाँक्री हुनुहुन्थ्यो पहिला?
मैले पनि झाँक्री बन्न त कोसिस गरेको, मेरो बुवा पनि झाँक्री हो।
ए हजुर।
अब बुवा झाँक्री भएपछि त अब फेरि बुवा फेरि जान्छ बित्छ, अनि त्यो त फेरि अलिकति जगाइराख्नुपर्छ भन्ने कुरो चाहिँ आमाले पनि भन्नुहुन्थ्यो, हामी सधैँ तपाईँको साथ रहँदैन, हामी बित्छौँ, त्यतिखेर फेरि अरूले सुनाउनुको लागि तैँले यो कुरा सिक्नुपर्छ भनेर चाहिँ आमाले सधैँ भन्थ्यो। त्यही भएर मैले 2-3 वर्ष त त्यस्तो काम पनि गर्यो, झाँक्रीको काम पनि गर्यो, बिमारीहरूलाई यसो नारी समात्ने काम, उनीहरूको धड्कन विचार्ने काम है गर्यो।
ए गर्नुभयो।
बाबाले पनि त्यही गर्थ्यो, यसो नारी समात्थ्यो, तिनीहरूको धड्कन भएको।
अनि निको हुन्थ्यो कि हुन्थेन तपाईँले उपचार गर्दाखेरि?
अब खोइ तिनीहरूको विश्वासले हो कि हाम्रो शक्तिले हो, त्यो प्रायः निको नै हुन्थ्यो, निको हुन्थ्यो।
प्रायः निको हुन्थ्यो।
त्यतिखेर डाक्टर औषधि इलाज भनेको कुरो अब राज्यको नजिक नजिक थियो होला होइन, गाउँघरमा त्यस्तो औषधि भन्ने कुरा त थिएन, हामी जडीबुटीहरू थिचेर खान्थ्यौँ, ज्वरोको पनि त्यही थियो।
तपाईँको चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नुको मुख्य कारण चाहिँ के थियो?
त्यो चाहिँ म एउटा यो मुखबाट रगत आउने काम, धेरै चर्को काम गरेपछि, चर्को घाममा हिँडेपछि मुखबाट गर्ने बेलामा रगत आउँथ्यो कि, त्यो चाहिँ कहिल्यै निको भएन, झाँक्री गरेर पनि भएन, हरेक आजापूजा गरेर त्यस्तो गरेर निको भएन।
ए
अब म चाहिँ यतिकै होला जस्तो लागेर हिँडिरहेको बेलामा यहाँ माइसिराङमा छ एउटा भबिकन बाजेले, कुनै आजापूजा गर्नु पर्दैन, कुनै कुखुरा बाख्रा केही पनि काट्नु पर्दैन, बाँकी यसो हात समातेर तेरो शिरमा हात राखेर पास्टरले प्रार्थना गर्ने बित्तिकै तिम्रो रोग च्वात्तै हुन्छ भनेर एकजनाले भन्यो। अब रोगी मान्छे त अब कहाँ उपचार खोज्नु भन्ने मान्छे, हामी हाँस्यौँ पास्यौँ गरेर त्यहीँ नै पुग्यो। साँच्चै नै त्यो मान्छेले प्रार्थना गरेपछि अनि त्यो आफै आफै रोक्यो। फेरि पछि घाममा हिँड्ने बेलामा पनि विचार गर्यो, अनि चाहिँ नि त्यो रोक्यो।
ए विचार गर्नुभयो तपाईँले?
ओहो, यो साँच्चै नै रहेछ, अब मैले पनि यो बाटो चाहिँ खोज्नुपर्छ होला भन्ने कुरा चाहिँ मनमा आयो।
तपाईँको परिवारमा को को हुनुहुन्थ्यो त्यति बेला?
त्यतिखेर मेरो परिवार 6-8 जना थियो, छोरी विवाह गरिसकेको, भर्खर आमा बुवा थियो अनि बहिनीहरू थियो।
विवाह गर्नुभएको थियो? अनि आमा बाबा? तपाईँ त्यहाँ म अब चाहिँ येशू ख्रीष्टको बाटोमा हिँड्छु भन्नुभयो होइन? अनि आफूले मनमा मात्रै ठान्नुभयो कि आमा बुवालाई नै जानकारी गराउनु भयो परिवारलाई?
आमा बुवाहरूलाई त्यतिखेर मैले केही पनि भनेन, आमा बुवाहरूलाई केही पनि भनेन, म आफै नै त्यो सङ्गतिमा गएँ, माइसिराङ भन्ने ठाउँमा सङ्गति आफै धाउन थालेपछि बुवा झाँक्री थियो। अनि बुवाले भन्न थाल्यो कि तपाईँ त्यो माइसिराङतिर त्यो ठाउँतिर किन चर्च छ अरे, त्यो चाहिँ मुस्लिम धर्म, त्यो कामी धर्म, के कामै नलाग्ने, भरेदेखि त मेरो यो घरभित्र पनि छिर्नु नपाउने धर्म हो त्यो बाबै भनेर बाले भन्यो। अनि मैले विचार गरेँ, खोइ के जुनसुकै धर्म होस्, अब म निको अलिक निको भएको जस्तो छ, म त्यता लाग्छु भनेर म बारम्बार त्यता त्यो सङ्गति हप्ता हप्तामा जान थालेपछि अनि बुवालाई एक दिन अब जान खाने रक्सी खाने अब मादक पदार्थ पिउने अब मान्छे एक दिन त ऊ एकदम रङ्ग लागेको बेलामा के भन्यो भने, हे छोरा, सङ्गति गएर आएको बेलुका आएपछि, हे छोरा अब तैँले खुब वैज्ञानिक भइस् होइन, यसुमा त्यो मुस्लिम धर्ममा गएर मुसलमान धर्ममा गएर तैँले मैले राखेको समाज डुबाइस्, हाम्रो धर्म डुबाइस्, हाम्रो संस्कृति हाम्रो विधान सिद्धान्त तपाईँले खत्तमै पार्यो नि छोरा भनेर बाले भन्यो।
गाली गर्नुभयो।
गाली गर्यो। अब म एउटा छोरो अब मुखै मुख लाग्नु भएन होइन, चुप्प लागेर बस्यो। ल यो तिम्रो यो बानी मलाई ठिक लागेन छोरा, होइन तपाईँले त यो मैले गरेको काम सबै गर्नु पर्थ्यो, यो झाँक्री मन्त्र तन्त्र सबै तपाईँलाई दिउँ जस्तो लागेको थियो, तपाईँले अब मलाई पनि डुबाउने भयो हेर्नुहोस् भनेर भन्यो बुवाले। अनि म त्यति हिँड्दै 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 अघि नै एउटा हाम्रो रामप्रसाद भाइ छ यहीँ नै, अनि उनीहरूले पहिला मभन्दा अलिकति विश्वास गरेको अगाडि त्यसरी हिँड्दा हिँड्दा एक दिन त्यो कोम्बी भन्छ नवाङ्गी क्या, नवाङ्गी फालक थियो चेपाङको त, वर्षमा एकचोटि त्यो धानको उयोहरू हो चाड मनाउँथ्यो, चेपाङको मुख्य चाड।
त्यो चाड हो होइन?
अनि त्यतिखेर चाहिँ अनि रातभरि फलाक्यो, म पनि बस्यो। अनि मैले त अब भर्खर भर्खर येशूलाई भनेर त्यो राम्ररी येशू भनेर राम्रो चिनेको छैन, तर विश्वास चाहिँ गर्यो, यहाँ निको चाहिँ पार्ने रहेछ, यिनीहरूको धर्मभन्दा यिनीहरूको भगवान्भन्दा यो भगवान् चाहिँ एकदमै जित्ने भगवान् हो भनेर मैले मनमा लिएँ।
गर्न सुरु गर्नुभयो।
रातभरि फलाकेपछि बिहान उठेर अनि मेरो बुढी त ए आफसे आफै चाहिँ त्यो बिहोस भयो।
ए।
बिहोस भएपछि ल ल ल यो बुहारी मर्ने बेला भएपछि बिहोस भयो, आफसे आफै के भयो छिटो आऊ भनेर मैले बोलाएको थियो, मेरो काकाहरू पनि त्यो झाँक्री। अनि त्यतिखेर त बल्ल थाहा पाइस् तैँले अर्को भगवान् खोजेको, बल्ल थाहा पायो, अब चाहिँ तैँले अब हेतायो अहिले होइन, चेतावनी आयो, तिमीले त्यो तिम्रो नयाँ शक्ति प्रयोग गर त्यहाँ, अब हामी यहाँ छुँदैन, तपाईँ त अब तैँले छुएको हामी खानु हुँदैन, हामी छुएको तपाईँले हुँदैन, अब त हामी गर्दैन, तपाईँ आफ्नो बुढीलाई
तपाईँको आफ्नै बाबाले त्यसो भन्नुभयो?
आफ्नै बाबाले बताऊ बताऊ तिम्रो नयाँ शक्ति, यसोको ज्ञान खेलाऊ भन्नु थाल्यो। अनि म त जलौँ रिस आयो क्या, अब भर्खरको मान्छे रिस उठ्यो, ए तिमीहरू पनि साधे बाँचेर रहँदैन क्यारे, मान्छे मर्ने नै हो एक दिन हुन्छ भनेपछि एकजना शेरबहादुर भाइ थियो मसँग सँगसँगै सङ्गतिमा जाने, आऊ हामी प्रार्थना गरौँ।
रिस उठ्यो।
माइसेराङमा हिजो अस्ति एकजना मान्छेलाई प्रार्थना गरेर निको भएको देखेको थियो, आज यो काम प्रभुले यिनी त्यो येशूले काम गर्छ भनेर हामीले भस्सकै प्रार्थना गरेपछि अनि एउटा काइला काका भन्ने आएर, हो बुहारी बुहारी त मऱ्यो नि, जा है भनेर त्यहाँ माया गरेर यसो समातेर बस्यो, ऊ पनि बस्यो आँखा चिम्मे पारेर। एकछिनमा निको भयो, बौर्यो।
उठ्नुभयो।
बौरेपछि बौरी उठेपछि हामीले पनि जोस आयो, अब भने अब चाहिँ भने यो मैले जुन गर्न खोजेको बाटो चाहिँ त्यो चाहिँ एकदम ठिक रहेछ भन्ने कुरा त्यतिखेर मैले मनमा विचार गरेँ। अनि एकछिनपछि फेरि सुतेर पारेर आराम भएर बुहारी निको भयो। अनि काइला काकाले आएर भन्यो, बुहारी निको पार्यो नि तिनीहरूले त, तपाईँहरू जस्तो नै निको पार्दो रहेछ नि, उसको नारी नभएको यहाँ धड्कनै खत्तम भइसकेको मान्छे हेर त अहिले गएर हेर त बुहारीलाई भनेर। अनि मेरो साइला काका ऊ त अलिक ठुलो झाँक्री थियो, खै खै तपाईँलाई हामीले हेला गरेको जस्तो हेपेको जस्तो भनेर हामीले भन्यौँ, मन त हाम्रो यहीँ नै छ, मर्ला भनेर त म त उता बसे पनि म हेर्दैछु भने आएर, ए केही पनि छैन, रोगसोग निस्किसक्यो, जब भूतसुत निस्किसक्यो, राम्रो पो भयो, सबै नर्मल भइसक्यो भनेर भन्यो। हो त्यही दिनदेखि चाहिँ मेरो बुवाले 6 वर्षसम्म विश्वास गरेन। अहिले 6 वर्ष बितिसकेपछि अब मैले पनि यो काम गर्दैन छोरा, झाँक्री काम अब म गर्दैन, यो तपाईँकै भयो, मैले बरु मलाई पनि सिकाऊ भन्न थाल्यो।
झाँक्री काम गर्दिनँ।
अहिले मेरो बुवा अनि 100 वर्षको छ। उसले अहिले क्रिस्चियन भएर झाँक्री काम छोडेर 101 वर्ष
ए, तपाईँको बुवा कति वर्षको रे? त्यो 101 वर्ष कटिसक्नुभयो त?
अहिले छ।
ए।
अनि त्यो बाबाले अहिले त्यो बुबा झाँक्री काम छोडेर दिनमा उसको 500 भत्ता आउँछ, प्रार्थना गरेको। सबैले पैसा लिनु दिनु आउँछ, त्यहाँ चाहिँ फलफुल दिनु आउँछ, कोहीले पाउरोटी ल्याइदिन्छ, कोहीले दिउ ल्याइदिन्छ।
ए,
बुवा अहिले आराम छ। मैले वैँसमा कस्तो खानु पायो भने म कति मोटाउँथ्यो होला भन्छ अहिले, भन्नुहुन्छ अहिले।
भन्नुहुन्छ।
अनि आरामसँग यो आजभोलि पनि उहाँले प्रार्थना गरिरहनु भएको छ। राम्रो
उहाँले प्रार्थना गरिदिनुहुन्छ अनि विश्वासीहरूले चाहिँ उहाँलाई प्रेम स्वरूप चाहिँ भेटीहरू ल्याइदिनुहुन्छ।
आफै दिनमा ऊ डाक्टर जतिकै हो, खोइ के हो त्यो चाहिँ हामी निको हुन्छ, निको हुन्छ।
अनि उहाँले प्रार्थना गरेपछि निको पनि हुन्छ।
अहिले भर्खरै दिनमा 17-18 जना आउँदैन आउँदैन भने पनि 6-7 जना त एक दिनमा एक आएकै हुन्छ मान्छे। ओ टाढा टाढाबाट आउँछ, एकदम सिकिस्त भएको बिमारी आउँछ।
तीमध्येमा सबै क्रिस्चियन मात्रै हुन्छन् कि नन क्रिस्चियन पनि हुन्छन्?
नन क्रिस्चियन पनि आउँदैछ, आउँछ।
ए।
अब निको अस्पतालमा गएर अनि निको नभएपछि ल त्यो बाजेले निको पार्छ अरे, त्यो बाजे एकदमै चङ्गाइको काम गर्छ अरे भनेर आउँछ। उनीहरूले त झन् 1000 पनि दिन्छ पैसा त। है बाजे मलाई निको त पार्नु हुनैपर्छ, अनि मलाई चाहिँ निको हुनैपर्छ भनेर पैसा पर्दैन पर्दैन तिमीहरूको पैसा भन्छ। होइन बाजे मेरो हृदयदेखि दिएको कुरो तपाईँले पनि खुसी साथ ग्रहण गर्नु पर्यो भन्छ। लौ त लौ राख, त्यसरी त्यस्तो भइराखेको छ।
त्यस्तो हुन्छ।
अनि प्रभुको काम भइराखेको छ भन्नु पर्यो। अहिले म पनि निको भएँ। अहिलेसम्म मण्डलीहरू 15-20 वटा मण्डली स्थापना भयो मेरो जीवनद्वारा। अहिले राम्रो चलाइरहेको छ भाइहरूले स्थापना गर्यो।
ए, तपाईँले 15-20 वटा मण्डली स्थापना गर्नुभयो?
त्यो मण्डली अहिले राम्रै चलाइरहेको छ, राम्रो आशिषित भइरहेको छ। उनीहरू ठुलो ठुलो काम गर्दैछ, अझै पनि अगाडि बढ्दैछ, त्यस्तो चाहिँ भइरहेको छ।
त्यहाँ सुरुमा चाहिँ त्यो हजुरको परिवारबाट चाहिँ बाबा आमाले चाहिँ त्यसरी अलिकति नस्वीकारेको जस्तो चाहिँ गर्नुभयो होइन?
हजुर
अरू त्यस्तो कुनै कष्टहरू आयो त्यति बेला पञ्चायतकालमा तपाईँको, भनौँ न राज्यको तर्फबाट, छरछिमेकी समाजको तर्फबाट, यिनीहरू चाहिँ क्रिस्चियन धर्म माने, अब यिनीहरू चाहिँ लखाट्नुपर्छ भन्ने त्यस्ता कुराहरू केही आयो?
हजुर, त्यो चाहिँ आयो। त्यतिखेर त अब पञ्चायती व्यवस्था थियो। पञ्चायती व्यवस्था सानो पत्रिका पनि येशूले विश्वास गरेर सानो त्यो उहाँलाई भेट्नै पर्छ भन्ने खाल्टो तर्ने उपाय भन्ने सानो सानो पत्रिका थियो। त्यो पनि हामीले यतातिर लुकाएर बोक्नुपर्ने अवस्था थियो त्यतिखेर। त्यो देख्ने बित्तिकै ए धर्म परिवर्तन गर्ने यो पो विदेशी धर्म मान्ने पो आयो भन्ने समातेर चौकीमा थुन्ने काम थियो त्यतिखेर। धेरै
तपाईँलाई त्यस्तो कहिले थुने कि थुन्न?
थुन्यो पक्रियो।
ए।
अनि चाहिँ नि त्यसो गर्दै आएपछि अनि सबै क्रिस्चियनहरू बढ्दै गयो। यसो निको हुने रहेछ भन्ने कुरा थाहा पाएपछि सबै आउन थाल्यो। चर्चमा सबै नन क्रिस्चियनहरू पनि आउन थाल्यो, सुन्नु आउन थाल्यो। अनि कोहीले विश्वास गर्यो, कोहीले विश्वास नगरे पनि उनीहरू विरोध गर्दैन, राम्रो काम छ है भन्ने कुरा गरेर घर जान्थ्यो। अनि यो 2040 सालमा चाहिँ हाम्रो त्यो ठाउँमा ठुलो आन्दोलन भयो।
कहाँ?
हाम्रै गाउँमा, हाम्रो गाउँमा चाहिँ यो अन्य जातिहरूले ल यो क्रिस्चियन धर्म आयो, यिनीहरूलाई चाहिँ नि यो लखेट्नुपर्छ भनेर हामीलाई खेद्नु थाल्यो।
ए, गाउँमै।
घरमै बस्नु नदिएको त हामी त घर छोडेर उनीहरूलाई दिएर जङ्गलमा बास बस्नु पर्थ्यो। त्यो दसैँमा, खास चाहिँ दसैँमा हो। दसैँमा उनीहरू जान रक्सी खान्छ होइन, अनि उनीहरू जोस आउँछ पिट्नलाई भने हामीले लखेर्न आउने। 40 सालमा त्यस्तो आन्दोलन भयो ठुलो। हामीले खाएको अन्न पानीमा गु हालिदिने।
ए।
हेर्नुहोस् त्यतिखेर गाउँघरमा हामी क्रिस्चियन भए पनि जान रक्सी खाने बानी थिएन क्या, के भन्छ छोडेको थिएन त्यतिखेर।
अँ।
येशूलाई पनि पछ्याउँथ्यो, जान रक्सी पनि खान्थ्यो।
अँ।
हामीलाई यस्तै शिक्षा दिने मान्छे छैन नि, हामी पहिलो पऱ्यो होइन, हामीभन्दा शिक्षित मान्छे थिएन कोही, हामी नै चाहिँ अशिक्षित मान्छे नै अगाडि भयो।
ए।
त्यसले गर्दा बाइबलमा भनेको छ अन्धोले अन्धोलाई दोहोऱ्याउँदैन भनेको छ त, हामी अन्धो मान्छे जस्तो विश्वास गरेको मान्छे जस्तो नै भयो। त्यसले त्यतिखेर हामीलाई धेरै सतावट आयो, धेरै राज्यबाट सतावट आयो, आफन्तबाट सतावट आयो, सासू ससुरालीबाट, आफ्नै दाजुभाइबाट, कति कति त्यस्तो सतावट त। येशू धर्म मान्ने, ठुलो बनाउँछस् भन्ने, बाटोतिर पनि लुकेर हिँड्नुपर्ने, देख्यो कि समात्नै आउने, हे येशू धर्म, येशू तिमी कहाँबाट आइस्, येशू भन्ने। एकचोटि त त्यसो गरेर एउटा थियो त्यहाँ प्रधान पञ्च, अनि चर्च अलिकति यो खोला पारी चर्च थियो, त्यो चर्चबाट आएपछि उसको भत्ती थियो। अनि त्यहाँ आएपछि हामी तिनजना थियो, सोमबहादुर र त्यो नौरमन भन्ने क्या, हामी तिनजना थियो। त्यो चर्च बसेर आएपछि त्यसको भत्तीमै जानुपर्ने, त्यहाँ पुगेपछि त आऊ छोराहरू यता बस भन्यो। बसेपछि त उसले त एक बोतल यहाँ के भन्छ रक्सी, अनि यतापट्टि एउटा खुकुरी स्वाइँ सेतो न सेतो चाहिँ नि खुकुरी सर्लक्क राखेर, तपाईँहरू त मेरो छोरा हो नि, मैले भनेको कुरा त मान्नुपर्छ भनेपछि, बाउले भनेको कुरा मान्नुपर्छ, मान्नुपर्छ भनेर त्यो नौरमनले भन्यो। हो ठिक गर्यो। अनि मलाई पनि भन्यो, ए छोरा तैँले पनि मान्ने कि नमान्ने? मान्छौ नि बा। अरू कुरा पनि मान्छौ, पक्कै मान्ने होइन? मान्छौ। अब बाबाले भनेको कुरा नमान्ने भने त ऊ प्रधान पनि भयो भने त्यहाँदेखि त ल त्यसो भए तिमीहरूले यो दुईटा छ, दुईटामा कुन रोज्ने भने एउटा खुकुरी एउटा रक्सी। यो रक्सी खायो भने यो कि यो रक्सी खाऊ, यो खाएन भने यो खाऊ है छोराहरू भन्छ, यत्रो ठुलो खुकुरी। यो दुईटामा एउटा त खानै पर्छ भनेर हामीलाई एकदमै क्याप्टे पार्यो। हामी डरायो, राता न राता भइरहेको छ, खाएर पुरै चाहिँ नि आगो भइराखेको छ अनुहार। अनि त्यो नौरमन भाइ हि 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 भनेर हाँस्या थियो, फेरि के हाँस्ने, किन हाँस्छौ, यो खान्छौ भनेर कि त्यो खुकुरीलाई पो देखायो यो खान्छौ भनेर। अनि चाहिँ चुप्प लाग्यो त्यो पनि। अनि अर्को भाइ त झन् रुन्नु न हाँस्नु, त्यो भाइ त डरले थुरु रु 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 कामिसक्यो। हे प्रभु, अब हामी क्याप्चरमा पऱ्यो, के गर्ने होला? यसले यो खुकुरीहरू पनि नखाए पनि हामीले पितेर पठाउने हो आज। यो रक्सी र जाँड नखाए पनि हामीले आज त्यो यसले पितेरै पठाउने हो आज भनेर। अनि हे प्रभु, त्यतिखेर प्रभु भन्ने राम्रो पनि चिनेको छैन कि हे प्रभु भनेर चाहिँ त्यसको विधानहरू पढेको थिएन कि बाइबल राम्रै थाहा थिएन। अनि भित्रबाट चाहिँ नि आमाले करायो, देशको प्रधानमन्त्री जस्तो गाउँको पञ्चायत व्यवस्थाको जुन चाहिँ नि अनि पञ्च प्रधान भएर यो छोराहरूले यस्तो अप्ठ्यारा कुराहरू गर्ने तैँले तपाईँ प्रधान हो कि के हो? तपाईँ ठुलो मान्छे झाँक्री पनि हो, ऊ पनि झाँक्री पनि फेरि काम गर्छ, तपाईँ झाँक्री पनि हो, तपाईँ देशको गाउँको चाहिँ नि प्रधानमन्त्री भए, प्रधान पञ्च भएर फेरि यो सानो बच्चा भुराहरूलाई यस्तो भने लाज छैन भनेर बुढी चाहिँले हामीलाई, बुढीले, त्यसको बुढीले हामीलाई माया गर्थ्यो कि। अनि त्यसपछि त ए शत्रु यो यिनीहरू होइन, शत्रु तिमी रहेछ, आजदेखि पत्ता पत्ता घरमै रहेछ भनेर बुढी चाहिँ छोपिएर बस्ने बेलामा हामी चाहिँ उठेर भागा भागा त्यो पनि एउटा प्रभुले दिएको उपाय जस्तो लाग्यो क्या त्यसले। हामी त्यतिखेर भागेर गयो, ऊ त त्यहाँ झगडा गर्दै थियो, ताप कस्यो भागेर। अनि त्यो सोमबहादुरले के भन्छ, अब यो बाटोमा म आउँदैन सजुनजी, अब म ठुलो बाटोमा उम्के आफै। सजुन यत्रो ठुलो त्यो खुकुरीले काट्यो भने हामी के हुन्थ्यो भन्छ बाटो बाटो त। अनि हामी चुप लागेर, चुप लाग चुप लाग, प्रभुको काम गरेर यस्तो आयो कि उहाँलाई विश्वास नगरेको भए यो कुरा हामीले चाहेर पनि आउने थिएन। तर हामीले उहाँलाई विश्वास गर्यो, त्यो कुरा आयो, र हामीले चाहेर पनि त्यस्तो कुरा आउने थिएन। तर उहाँले नै सबै कुरा समाधान गर्छ। अहिले भाग्ने मौका त पायो नि, उनी दुई जग्गा भए हेर त, विचार गर त, उहाँकै काम हो भनेपछि हो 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 पनि त्यो पनि हो भनेर भन्यो। हेर, यसरी गर्दै कानुनी बाधा, पारिवारिक सामाजिक बाधा चाहिँ नि धेरै कस्ता दुःखहरू भोग्यौँ। र अहिलेको क्रिस्चियनहरू अहिले आएको छ नि, अहिलेको क्रिस्चियनहरूले त्यस्तो सतावट भन्ने कुरा उनीहरूले थाहै छैन।
यो प्रभुबाट आएको यो सतावट हो, यो चेतावनी भन्ने कुरो अहिलेकोले तिनीहरूले चाख्न सुँघ्न पाइरहेको छैन। अहिले त्यो भुरु रो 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 क्रिस्चियन त बधिरहेको छ, तर शारीरिक रूपमा चाहिँ बाहिरी रूपमा बधिरहेको छ, भित्री रूपमा चाहिँ यसो हेर्दाखेरि गरिब छ कि भित्र गुदी चाहिँ नभएको जस्तो लाग्छ मलाई। किनभने अहिले विभिन्न किसिमको चाहिँ नि अब भनौँ न त्यही नै हो, विदेशी सहयोगहरू पनि, विदेशी दाताहरू होइन, सहयोगदाता गर्नेहरू पनि, दाताहरू पनि आयो, क्रिस्चियन एनजिओहरू पनि छ। त्यसले गर्दा पहिले येशू दिनुभन्दा पैसा होइन, त्यस्तोले पनि केही स्कुलको लागि होइन, हुनु त कामकै लागि दिएको, बिना कामको लागि यो धर्म परिवर्तनको लागि दिएको त होइन उनीहरूले। त्यसलाई चाहिँ नि शत्रुहरूले अरूले चाहिँ त्यस्तो हेर्छ, हेर्दो रहेछ। हामीले खाँचो पऱ्यो भने दिँदा पनि ए धर्म परिवर्तन गर्नलाई नि दिएको यसले, त्यस्तो नराम्रो खराब सोच्ने रहेछ क्या तिनीहरूले। त्यो
के राम्रो काम गर्न थाल्यो कि लौ यसले त परिवर्तन गर्न खोज्यो।
थाल्यो कि यसले परिवर्तन गर्न थाल्यो, अब हिन्दू धर्मको जरा उखेल्ने भयो।
ल हाम्रो अन्त्यमा हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ जतिजना चिन्नु भएको छैन नि, यस्तै सोचाइ राख्नेहरूलाई चाहिँ हजुरले के सन्देश दिन चाहनुहुन्छ?
अब जस्तो चाहिँ नि अहिले प्रभुमा विश्वास गर्नेहरू छ र यो संसारको परिस्थिति गाह्रो नै अहिले एक प्रकारको सजिलो जस्तो पनि छ होइन, एक प्रकार त एकदम चाहिँ गाह्रो छ। अब राज्यले चाहिँ क्रिस्चियन धर्मलाई टार्गेट गरेकै छ। हाम्रो नेपालमा अरू धर्मलाई छोडेर क्रिस्चियन धर्मलाई चाहिँ टार्गेटै गरेको छ। मैले रेडियो सुन्दाखेरि कस्तो छ भन्दाखेरि त्यो धर्म परिवर्तन हाम्रो एकमात्र हिन्दू धर्म थियो, त्यो पनि जरा उखेल्न थालिसक्यो भन्ने कुरा हिजो अस्ति पनि एउटा पत्रकारसँग रेडियोमा बोलेको सुन्यो क्या। ए अझै पनि हामीलाई उसको दृष्टिमा आँखाको कसिङ्गार जस्तै लागिरहेको रहेछ भन्ने चाहिँ मलाई लागेको थियो। र यो लाइफ मिसनलाई एकदम धन्यवाद। र यो लाइफ मिसनलाई जुन कुरो लाइफ न्युज मिसन जुन हेर्ने मान्छेहरूले तर प्रभुमा अझै बढ्दै जाओस्, बलियो हुँदै जाओस्।
लाइफ न्युज।
यो अन्धकारको शक्तिले जति नै यो अन्धकार शक्ति चम्के पनि यो प्रभुको कामलाई चाहिँ केही हानि रहन सक्दैन। यो किनभने हाम्रो इतिहासमा त्यही नै छ, हाम्रो विधानमा त्यही नै छ। त्यसै कारण कति ठुला ठुला राज्यहरूले क्रिस्चियनहरूलाई हराउन खोजेको थियो भने बाइबलमा हामी पढ्छौँ होइन। हुन त राज्यको कुरा पनि सुन्नुपर्छ, स्वर्ग परमप्रभुको हो, पृथ्वी चाहिँ मानिसको हातमा दिएको छ भनेर भजन सङ्ग्रह 115 को 16 पदमा लेखेको छ। यो पृथ्वी चाहिँ मानिसको हातमा छ, नेताहरूको यो बुद्धिजीवीहरूको हातमा छ। भए पनि त पूर्ण रूपले चाहिँ परमेश्वरको शक्तिलाई नष्ट गर्न चाहिँ सक्दैन, त्यो सम्भव छैन।
हुन्छ पास्टरजी, यहाँले लाइफ न्युज च्यानललाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
त दर्शकवृन्द, यहाँहरूलाई यो लाइफ न्युज च्यानलको जुन जीवन गवाई प्रस्तुत भएको थियो कस्तो लाग्यो तपाईँहरूले कृपया गरेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र जतिजनाले सब्सक्राइब गर्नुभएको छैन यहाँहरूलाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र जतिजनाले चाहिँ येशू ख्रीष्टलाई चिन्न पाउनु भएको छैन, त्यो मौका उहाँहरूले पाउनु भएको छैन भने यो च्यानललाई उहाँहरूलाई सेयर गरिदिनु भएदेखि उहाँहरूले सुसमाचार सुन्न पाउनुहुन्थ्यो। अन्त यति भन्दै आजको लाइफ न्युज च्यानलको जीवन गवाईबाट अनुमति चाहन्छु र आगामी भिडियो पनि यस्तै यस्तै जीवन गवाई लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।